हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। म त धेरै दिनको बादमा आज भिडियो बनाउँदैछु। सो कस्तो भयो होला म भनेर भन्न नमिल्ने हो। सो अब चाहिँ यहाँनिर बसेर भिडियो बनाउँ। गर्मी धेरै छ साथीहरू, तर मैले गर्मीको पनि जोगाड गरेको छु कि। अस्ति दाइलाई ठगेर यसो पङ्खा किनी मागेको छु नि मैले, यस्तो गरेर गर्मीलाई पनि जे होस् जोगाड गर्न सकिने। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यसले कतिको डिस्टर्ब गरेको छ थाहा छैन मलाई। सो यसलाई चाहिँ कता हो, एकछिन चाहिँ यतातिर राखिदिउँ, के अरे त्यो पसिना आएको छैन हो, जरुरत छैन अहिले रुमतिर जाँदाखेरि। सो तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि धेरै दिन भयो भेटघाट नभएको। अनि म हिजो लाइभ पनि बस्न सकिनँ किनकि मेरो ज्यान अलि सन्चो थिएन। अनि छुच्चालाई त म अस्ति नै अब मेरो फेस हेरेर सन्चो छैन जस्तो छ भन्दै त मलाई सन्चो छैन भनेको थिएँ। सो हिजो चाहिँ झन् मलाई गाह्रो भएको थियो र म लाइभ पनि बस्न सकिनँ, न टिकटक लाइभ बसेँ न युट्युब लाइभ, कुनै पनि लाइभ बसिनँ म हिजो, किनभने बस्न सक्ने अवस्थामै थिइनँ म हिजो। गाह्रो भएको थियो मलाई लास्टै। अनि अब कुराकानी भनेको यस्तै हो साथीहरू, मलाई कतिको मिस गर्दै हुनुहुन्छ हजुरहरूले होइन। गर्मीले पनि अल्छी लाग्ने के हो फेरि, बुझ्नु भएन, गर्मीले पनि अल्छी लाग्ने, अन्त यस्तै हो, यस्तै नै हो। सो आजको विषयवस्तु भनेको पनि त्यही नै हो साथीहरू। अब के भन्ने होइन, कन्टिन्यू हाम्रो त्यही अभियानै हो। अभियानमा लगभग लगभग अब भनौँ न, यसपालि अलिकति मन अलिकति अतालिएको छ, गर्मी भयो, मन अलिकति अतालिएको छ। हार मानेको छैन मैले, हार चाहिँ मान्दिनँ म, हतपत हार चाहिँ मान्दिनँ म हो, हतपत म हार चाहिँ मान्दिनँ। यसपालि अलिकति लाइफलाई पनि मैले टिकटक लाइभमा कन्टिन्यू दिनु सकेको छुइनँ, सोचे जस्तो अलिक सक्दिनँ कि क्या हो भने जस्तै पनि मनमा अलिकति डर चाहिँ भइरहेछ, तर पनि I hope म गर्छु है। ए, मेरो हावाले त निकै यो फुलले पो हल्लाइदिँदो रहेछ हौ। अनि सो त्यो भएर अलिकति तनाव तनाव पनि लागिरहेछ है। सम्पूर्णलाई म के भन्न चाहन्छु भने प्लिज तपाईँहरू पनि जोडिनुहोस् न यो कामको लागि। 400 जनालाई खाना खुवाउने कपडा भनेको not a joke के, गाह्रो नै छ है, धेरै नै गाह्रो छ 400 जनालाई खाना खुवाउनु अनि प्लस कपडा भन्नाले। अनि तपाईँहरू सबैजनालाई म बिन्ती बिसाउँछु, प्लिज सक्नुहुन्छ भने आफ्नो तर्फबाट सकेको थोरै थोरै सपोर्ट गर्नुहोस् न यो कार्यलाई सफल गर्नको लागि। प्लिज हामीले एउटा वृद्ध आमा बुवा अनि त्यो अनाथ जसले चाहिँ आमा बा भन्ने देख्नै पाएको छैन उनीहरूलाई चाहिँ एउटा संरक्षण दिएर राखेको आश्रय होइन। अनि आश्रममा यसो दसैँको टिकाको दिन भन्नु सोच्नुहोस् त कति शुभ दिन हो र कति धेरै 400 जनाको मुहारमा खुसी ल्याउनु पाउनु भनेको जोक होइन क्या। 400 जनाको मुहारमा खुसी ल्याउनु पाउँदा तपाईँ हामीलाई कति सुकुन मिल्छ होला। अनि उहाँहरूको मुहारमा आएको खुसी नै तपाईँहरूको लागि साँच्चैको भगवान्ले दिएको आशीर्वाद। भगवान्को मन्दिरमा गएर हामी पूजाआजा गर्छौँ होइन, भाकल गर्छौँ, दुनियाँ गर्छौँ नि त, हो कि होइन? तर भगवान्ले कुनै पनि दिन ल भनेर उ गरेर भगवान् खुसी भएको देख्नु भएको छ? छैन नि त। सो जिउँदो भगवान् भनेको चाहिँ उहाँहरूलाई भनिन्छ क्या। उहाँहरूलाई सपोर्ट गरियो, उहाँहरूको मुहारमा खुसी ल्याउनु सक्यो भने उहाँहरू चाहिँ हाम्रो लागि जिउँदो भगवान्। अनि उहाँहरूको मुहारमा खुसी ल्याउनु पाउनु भनेको नि उहाँहरूले हामीलाई दिनुभएको आशीर्वाद हो क्या, बुझ्नु भएन? सबै कुरो पैसाले किनेर सम्भव हुन्छ, तर कसैको मुहारमा हाँसो पैसाले किनेर ल्याउन सकिन्न। अनि कसैको मुखबाट आशीर्वाद भनौँ न, खुसी भएर दिनुभएको आशीर्वाद त्यो पैसाले कहिले पनि किन्न सकिँदैन। सो खुसी भनेको चाहिँ कतिपय चाहिँ अब पैसाले किन्ने कुरा हुन्छ भने पैसाले किने पनि तर आत्माबाट खुसी हुनु पर्यो क्या, बुझ्नु भएन? हामीले एक छाक खाना खुवाउँदा एक सरो कपडा दिँदैमा त्यो मुहारमा आउने खुसी भनेको चाहिँ त्यो लाखौँ करोडौँ रुपियाँ किनेर लगाएर किनेको खुसीभन्दा ठुलो खुसी हो, बुझ्नु भएन? मनको शान्ति हो। सो त्यही कारणले म हजुरहरूलाई के भन्न चाहन्छु भने प्लिज उहाँहरू जस्तो दिन दुखीको मुहारमा पनि खुसी ल्याउँ। अब सबैजना मिल्यो भने केही होइन कि, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो म एउटाले सुरु गरेको अभियानमा तपाईँहरू सबैजना जोडिदिनुहोस् न प्लिज। मेरो रिक्वेस्ट छ हजुरहरूलाई।
तपाईहरुले पठाउनु भएको पैसा एक रुपियाँ तल माथि हुँदैन मबाट। तपाईहरुले जस्तो पठाउनुहुन्छ त्यसरी नै सेवा पाउने हो उहाँहरूले। हिजोको दिनमा पनि त्यसरी नै गर्दै आइरहेको छु र आजको दिनमा र आगामी आउने दिनमा पनि म यसरी नै निरन्तरता चल्नेछु। त्यसमा चाहिँ म एउटाले हुँदैन, तपाईहरुको साथ सपोर्ट र माया चाहिन्छ। सुरु गर्ने म छु। जस्तै कि मैले एउटा कुनै पनि वृक्ष रोपेँ भने त्यसमा मलजल अनि पानी हाल्ने काम त तपाईहरुले पनि गर्नु पर्यो नि त, हो कि होइन भन्नु त? त्यसले भोलि सबैलाई संरक्षण दिन्छ नि त, अक्सिजन दिन्छ, हो कि होइन? फाइदा भने पछाडि मैले रोप्ने काम गरेँ भनेपछि त्यसलाई हुर्काउने बढाउने र त्यसको उ गर्ने त हामी सबैलाई फाइदा भयो नि त, हो कि होइन भन्नु त? जस्तै कि कुनै पनि दिनदुखीलाई तपाईँ हामीले खाना खुवायौँ, उहाँको मुहारमा खुसी ल्यायौँ भने त तपाईँ हामी सबैजना खुसी हो कि होइन भन्नु त? त्यस्तै हो, एउटा बच्चालाई हामीले जसरी अब बच्चाहरू भनेको चाहिँ एउटा सानो वृक्ष जस्तै हो, उनीहरूलाई राम्रोसँग अब शिक्षा दीक्षा दिन सक्यौँ, हेरचाह गर्न सक्यौँ भने उनीहरू राम्रो मान्छे बन्न सक्छ। ताकि पछिल्लो समयमा चाहिँ तपाईँ हाम्रो समय सिद्धिँदै जाँदाखेरि उनीहरू हाम्रो लागि राम्रो भएर आउन सक्छ। हामीलाई पनि भोलि अप्ठ्यारो नपर्ला भन्न सकिँदैन नि त, हो कि होइन? मान्छेको शरीर हो, भोलि कसलाई के हुन्छ कसलाई के हुन्छ थाहा नै हुँदैन। सो त्यो कारणले हामीले उनीहरूलाई अहिलेदेखि नै संरक्षण गरियो भने भोलि उनीहरूले हामीलाई संरक्षण गर्नु सक्छ। हामी जस्तो कैयौँ मान्छे भोलि उनीहरूले जस्तो अरू मान्छेले त्यस्तो जिन्दगी जिउनु नपर्ने पनि हुनसक्छ। सो त्यो भएर नि आजको वृक्षहरू हामीले मसिनो नानी बाबुहरूलाई चाहिँ हेरचाह गरियो, उनीहरूको संरक्षण गरियो भने भोलि हाम्रै संरक्षण बन्न सक्छन् उनीहरू भविष्यमा, बुझ्नु भएन? सो त्यो कारणले चाहिँ उनीहरूलाई अब उनीहरू त जानी जानी त्यस्तो भएको त होइन बिचरा, उनीहरूलाई जन्माउने आमा बुवाको पनि अब के भन्नु, उहाँहरूलाई पनि के दोष दिनु, अब केही कारणवश केही होला सायद, त्यो भएर अनाथ हुन पुग्नु भयो होइन। अब यो दुनियाँमा अनाथ अनि टुरा भन्ने शब्द कति नराम्रो लाग्छ भन्नु त। सबैको बाआमा छ, मेरो किन छैन भन्ने उनीहरूलाई नहोस् क्या। त्यो भएर चाहिँ सबैजनाले एउटा उहाँहरूलाई पनि संरक्षण गरौँ, माया गरौँ, खुसी दिउँ, आफ्नै नानी बाबु सम्झ्यौँ क्या, बुझ्नु भएन? आफ्नै बालबच्चा सम्झ्यौँ, सबैजनाले माया गरौँ। आफ्नो घर फ्यामिलीलाई जसरी छुट्याइन्छ, दसैँमा मेरो छोरालाई यति, मेरो छोरीलाई यतिको सपिङ भनिन्छ, हो त्यसरी नै तपाईँहरूले ती नानी बाबुहरूको लागि पनि धेरै पर्दैन, 1000 जम्मा छुट्याइदिनु न, कस्तो राम्रो हुन्छ। उनीहरू पनि हाम्रै परिवार हो नि, होइन भन्नु त? हाम्रै सन्तान हो नि, हाम्रै नेपालकै हो नि त, हो कि होइन? ल भन्नु त, हाम्रै सन्तान, हाम्रै सन्तति, हाम्रै सम्पत्ति हो उनीहरू पनि। सो त्यो भएर तपाईँ हाम्रो कर्तव्य पनि हो उनीहरूलाई जोगाएर राख्नलाई। कति आमा बुबाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि रहर त थिएन होला नि त पक्कै पनि वृद्ध आश्रममा गएर बस्ने। कारणवश कसैको छोराछोरी नहुनु भएर होला, कसैको छोराछोरीले नहेर्नु भएर होला, के होला के होला, अथवा जे भए पनि तपाईँ हामी पनि उहाँहरूको सन्तान बनिदिउँ न, बन्न सकिन्न र? सकिन्छ नि, हो कि होइन? उहाँहरूको छोराछोरीले दिन नसकेको माया हामीले दिनु सकिन्न र? सकिन्छ नि त। दसैँ जस्तो चाड फेरि फेरि आउँदैन, पछिल्लो समय के हुन्छ के हुन्छ थाहा छैन, अर्को साल के हुन्छ हुन्छ, तपाईँ रहनु होला नरहनु होला, म रहौँला नरहौँला, बट यही साल चाहिँ हामीले धुमधामसँगले मनाउँ न भन्ने कुरा। हामी रह्यो भने त निरन्तर त रहने नै छ, सकेसम्म गरिराखौँ होइन। तर कसले देखेको छ र भविष्यमा के हुन्छ के हुन्छ, आउने सालसम्म को कस्तो भइन्छ को कस्तो भइन्छ कसैलाई पनि थाहा हुँदैन। सो आजको दिनै राम्रो गरौँ, राम्रो बनाउँ होइन, भोलि कसले देखेको छ र के के हुन्छ के के हुन्छ। सो आजलाई चाहिँ हामीले आफू पनि खुसी हुनुपर्छ र अरूलाई पनि खुसी बनाउनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ है। तपाईँहरूलाई के कस्तो लाग्छ? अनि दुई दिन भनिन्छ नि त, दुई दिन मानिसको चोला दुई दिने हो, बस दुई दिन बाँच्नु छ। सबैजनासँग मिलेर जुलेर हाँसी खुसी खुसी बाँडेर जिउँ क्या। आफू पनि दुखी अरूलाई पनि दुखी नबनाऊँ होइन। आफूसँग जे छ त्यसैमा खुसी रहौँ। आफूले हामी सबैजनासँग सबै थोक छ क्या, मतलब भनौँ न ए मसँग त पैसा छैन, यो छैन भनिन्छ, तर काहीँ न काहीँ एउटा न एउटा चिज हुन्छ। तपाईँसँग पैसा छैन भने तपाईँसँग मन होला, मनले होइन पैसाले सहयोग गर्नुपर्छ भन्ने छैन, आफ्नो चिनेको जानेको साथीभाइलाई भनिदिने यस्तो छ है उस्तो, त्यो पनि ठुलो सहयोग हो। तर हामीले त्यो आफूमा भएको ट्यालेन्टलाई बुझ्नु सक्नु पर्यो, सम्झिन सक्नु पर्यो, मैले के चाहिँ गर्नु सक्छु त भन्ने कुरा। म पनि कुनै धनी व्यक्ति त होइन नि त, म पनि कुनै धनी महिला, कुनै पनि करोडपति त होइन नि त। वास्तवमा भन्यो भने मेरो पनि त घरै छैन, तर मसँग ठुलो मन छ। त्यही मन लिएर तपाईँहरू सामने चाहिँ यो भनौँ न अरूको मुहारमा खुसी ल्याउने तपाईँहरूलाई अनुरोध गर्छु। भिगै सोच्नु, भिगै माग्छु, किन उहाँहरूको मुहारमा खुसी ल्याउनु म एक्लैले सक्दिनँ। म एक्लैले सक्ने भएको भए म तपाईँहरूलाई आएर प्लिज प्लिज भनेर बिन्ती बिसाउँदिनँ थिएँ कि, बुझ्नु भएन? मान्छेलाई सबैभन्दा ठुलो कुरा पैसा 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 मात्रै होइन, पैसा पनि ठुलो कुरा हो, पैसा ठुलो कुरा हो, तर पैसाले मात्रै पनि केही हुँदैन कि। सबै थोकलाई हामीले चिन्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो। मसँग टन्न पैसा छ, तँलाई त्यसलाई कसरी सदुपयोग गर्ने भनेर मसँग कुनै आइडिया छैन भने त्यो पैसा भएको के काम भयो? मसँग टन्न पैसा छ, सामने चाहिँ एकजना व्यक्ति चाहिँ भोकले छटपटाइरहेछ भने त्यसको महत्त्व मलाई थाहा भएन भने त्यो पैसाको के काम ल भन्नु त? कोही मान्छे मर्न लागेछ, छटपटाइरहेछ औषधि खान नपाएर, मसँग टन्न पैसा छ, मेरो मनले चाहिँ त्यो हुन्छ नि त, ए उसलाई पनि अलिअलि दिउँ न भन्ने नै त्यो हुँदैन भने त्यो सम्पत्तिको के काम ल भन्नु न? सम्पत्ति पनि कमाएर मात्रै पनि हुँदैन, आफूलाई मात्रै आवश्यक पर्दा गर्दा त्यो त के भनौँ, त्यो भन्ने शब्दै छैन कि। आफ्नो लागि मात्रै नभएर हामीले अरूको लागि पनि हेर्नुपर्छ, हो कि होइन? आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि गरौँ न, कमसेकम हामी मानव हो नि, मान्छे हो। अरूलाई दुख्दा मलाई पनि दुख्छ भनेर दुख्नु पर्यो क्या। अरूलाई दुख्दा हामीलाई दुखेन भने त्यो के मान्छे हो, हो कि होइन भन्नु त? अनि यस्तो काम भनेको म एउटाले सम्भव हुँदैन। म पनि खाडी मुलुकमा अर्काको घरमा झाडु पोछा गर्नुपर्छ, महिनाभरि काम गर्दाखेरि अब सके नसके, ज्यानले नसके पनि काम त गर्नै पर्ने हुन्छ। म सक्दिनँ भन्ने कुरा हुँदैन, हो कि होइन? कतिको दिनदेखि मेरो आँखा खासै राम्रोसँग हेर्नु भएको छैन, तर पनि मैले म काम गर्न सक्दिनँ भनेर भयो त भएन नि त। ल सक्दिनँ, एक दिन दुई दिन छुट्टी दिएला, त्यस पछाडि त गर्नै पर्यो। अनि अब मलाई त पैसा चाहिएको छ भनेपछि त म त त्यो सुतेर त भएन, अलि सक्दै नसक्ने अवस्था आयो भने त त्यो पनि गर्नुपर्ने हुन्छ। तर पनि एक्चुली कमाउन आएको भनिसकेपछि त अब गर्नै पर्यो, मलाई आवश्यक छ पैसाको। मेरो बच्चा छ, मेरो व्यवहार छ, मेरो सपना छ। मेरो सपना के छ भन्दाखेरि दिनदुखी असहायहरूको मुहारमा खुसी ल्याउने भनेपछि मैले काम त गर्नु पर्यो, हो कि होइन? सो त्यो तरिकाले हामीले पैसा कमाएर त्यो पैसाको महत्त्व बुझेन भने पनि काम छैन है। पैसा कमाउने, आफू मात्रै रमाउने, सामनेवालालाई जेसुकै होस् जे भए पनि मतलब भएन भने त्यो जिन्दगी पनि ठिक चाहिँ होइन मेरो लागि चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ थाहा छैन। अरूलाई दुख्दा हामीलाई दुखेन भने के काम? आफ्नो परिवार मात्रै आफ्नो मानेर आफू होइन, अरूलाई चाहिँ जे पर्दा पनि वास्तै नगर्ने भने चाहिँ त्यो त ठिक हुँदैन। कुनै दिन आफू पनि त्यो पर्न सकिन्छ, सधैँभरि भरि भराउ त कसैलाई पनि हुँदैन। दिनपछि रात आउँछ भने जस्तै पक्कै पनि गरिबपछि धनी आउला होइन, दुःखपछि सुख आउला, सुखपछि पनि फेरि दुःख आउन सक्छ होइन, अनि धनीपछि पनि गरिब हुन सकेला, त्यो अवश्य पनि हुन्छ। हेर्नुहोस्, दिनपछि रात आउँछ, रात पछाडि फेरि दिन आउँछ नि त। त्यस्तै नै हो जीवन भनेको, चलिरहन्छ, कहिले दुःख कहिले सुख, कहिले धनी त कहिले गरिब, यो भनेको चलिरहन्छ निरन्तर। त एक दिन हामीले गर्दा गर्दै यो संसार छोडेर जानुपर्छ। संसार छोडेर जानुभन्दा अगाडि हामीले मिठो मिठो अनि यादहरू मायाहरू छोडेर जाँदा हुन्न र? बाँचिन्जेल के तेरो मेरो होइन मात्रै भनेर जाने हो त हामी। अलिकति यसो आफ्नो मनैबाट अरू यस्तो कोही नहुनेलाई म छु है भन्ने महसुस गरौँ, त्यो नै वास्तविक दुनियाँको सबैभन्दा ठुलो सम्पत्ति हो र खुसी पनि हो जस्तो लाग्छ क्या मलाई। आफ्नो परिवार आफ्नो मात्रै आफ्नो हुँदैन, सबै हाम्रो लागि आफ्नै हुनु सोच्नुपर्छ क्या। यो बोट बिरुवा जीव जन्तु सबै आफ्नो, माटो सबै आफ्नो सोच्नुपर्छ। हावा पनि सबैसँग माया गर्नुहोस् न, तपाईँलाई सबै आफ्नो लाग्छ क्या, बुझ्नु भएन?
अहिले म यहाँनिर गार्डनमा आउँदाखेरि मलाई यो बोट बिरुवा, हावाहरू अनि यो चराचुरुङ्गी सबै मलाई आफ्नो लाग्छ कि हरेक कुरासँग माया छ। सो त्यसरी नै हामीले हरेक थोकलाई माया गर्नुपर्छ र अनि आफ्नो मात्रै नभएर अरूलाई पनि माया गर्नुपर्छ। आफूलाई मात्रै सधैँभरि माया गरेर हुँदैन, सबैलाई माया भनेको बाँडीचुँडी गर्नुपर्छ। हरेक थोक हामीलाई कस्तो हुनुपर्यो हामी भने हामीलाई सानोमा आमा पापाहरूले, आमा बाबाहरूले चाहिँ छोराछोरी जतिवटा भए पनि हामीलाई सबैलाई बराबरी पुऱ्याएर खानेकुराहरू दिनुहुन्छ, मिठाईहरू दिँदा पनि बाँड्दाखेरि हो कि होइन ल भन्नु त। अनि कसैलाई धेरै कसैलाई थोरै त गर्नुहुन्न। अनि सो त्यस्तै हामीले हाम्रो परिवारलाई मात्रै नभएर चाहिँ हामीले सबैलाई माया गर्नुपर्छ। मेरै हो, उहाँहरू पनि हाम्रै हो, हामीले गर्नुपर्छ भन्ने चाहिँ हुनुपर्छ। अनि यो कुरा तपाईँ हामीले गऱ्यौँ भने आउने दिनमा हाम्रो बालबच्चाले सिक्दैन, गर्नु तपाईँ हामीले नै देखाउनु पर्यो यो बाटो भने पछाडि भोलि हामीले कस्तो ऊ बनाउने त भनेर तपाईँ हाम्रै उमा भर पर्छ, हो कि होइन भन्नु त। अहिले समय र परिस्थिति झन् त्यस्तै भएको छ। अब पनि हामीले हाम्रो बालबच्चाहरूलाई सही बाटो देखायौँ होइन भने भोलि तपाईँ हामीले यो आश नगर्दा पनि हुन्छ। तपाईँ हाम्रो पनि बसाइ भनेको चाहिँ जाने ठाउँ भने चाहिँ त्यो वृद्ध आश्रम नै हो भोलिको दिनमा। यति कुरा याद राख्नुहोस्। कतिपय चाहिँ हामी आमाहरू अब सिङ्गल मदरहरू पनि धेरै छौँ। अब कारणवश श्रीमानसँग कुरा मिलेन अथवा श्रीमानले अर्को ल्याइदिनु भयो होइन, अब श्रीमान केही हुनुभयो, त्यो कारणले पनि हामी के भन्छौँ एकल महिलाहरू पनि धेरै छौँ। हामी हाम्रो बालबच्चाको भविष्य बनाउनलाई आएको छौँ, हो कि होइन? अनि तपाईँ हामीले बालबच्चालाई सकेसम्म दुःख गरेर दिन्छौँ, पढाउँछौँ, खुवाउँछौँ, आफूले खाइ नखाइ, तर त्यसमा हामीले उनीहरूलाई मेन दिनैपर्ने शिक्षा भनेको यो पनि भुलिराखेको हुन्छौँ कि एउटा मानवताको शिक्षा पनि दिनुपर्छ। हामीले कुनै कोही कसैलाई यसरी माया गर्नुपर्छ, हेर्नुपर्छ है भन्ने भोलि उनीहरू र हाम्रो के हुन्छ त, उनीहरूलाई राम्रो भविष्य दिने चक्करमा हामी उनीहरूबाट टाढो भएको थाहै हुँदैनौँ के। जस्तै कि सँगै नै उनीहरूसँगै बसेको बच्चा र हामीले सानैदेखि उनीहरूलाई छोडेर परदेशिएको आमा र बच्चामा धेरै अन्तर हुन्छ। किनभने म पनि एउटा सिङ्गल मदर हो। मेरो पनि छोरी मैले 3 वर्षदेखि छोडेको, ऊ र ममा हुन्छ नि त, जति पनि एउटा सँगै बिताइराखेको आमा बच्चाको जस्तो त्यो ऊ नै छैन कि। अब सानैदेखि उसले जुन बेला मेरो काखको जरुरत थियो उसलाई, त्यो बेला मैले उसलाई बाध्यतावश छोडेर हिँड्नुपर्ने भयो। त्यो भएर उसले पनि मलाई भोलि गएर होइन, उनीहरूको मनमा पनि त्यस्तो अब हुन्छ नि त कामको व्यस्तता, मम्मी हुनुहुन्छ गर्नुपर्छ भन्ने मात्रै त्यो हुनसक्छ। सो त्यो भएर पनि हामीले कस्तो भने आफ्नो लागि मात्रै होइन अरूको लागि पनि गर्नुपर्छ, एउटा मानवताको ऊ पनि देखाइराख्नुपर्छ, ताकि भोलिको दिन त कसैले तय गर्न सकिन्न। अब मलाई पनि भोलिको दिनमा हेर्ने मान्छे भएन भने अवश्य पनि ऊ पनि मेरो एउटा छोरी हो, उसले मलाई हेरेन भनेर चित्त दुखाउनु हुँदैन, उसको पनि बाध्यताहरू बुझिदिनु पर्ने हुन्छ होइन। के हुन्छ के हुन्छ थाहा छैन, अब भोलि गएर मैले के गर्छु कसो गर्छु मलाई थाहा छैन नि त। तर अब मैले उसको भविष्य सँगसँगै अरूको पनि भविष्य हेरेको छु, मैले उसलाई बाटोहरू त देखाएको छु नि त, नानी यस्तो है यस्तो होइन, तिमीसँग लत्ता कपडा छ भने यसरी अब यो पालि चाहिँ नकिनौँ ल, तिम्रो त छ नि त नयाँ लुगा, कोही कसैले त लाउनै पाउनु भएको छैन, त्यतातिर गरौँ ल भन्दाखेरि हस् मम्मी भन्नुहुन्छ। अनि नानी यस्तो छ कि छैन? अँ छ। हरेक कुरा चाहिँ मैले उसलाई भनिरहेको हुन्छु कि हामीले के गर्न सकिन्छ, हामीसँग कुन हैसियत छ, हामीले गर्नुपर्ने के हो नगर्नुपर्ने के हो, सबै मैले उसलाई भनिराखेको हुन्छ। उसले बुझ्छ होइन, बुझिरहेको छ र अहिलेसम्म। अब 14 वर्षको भए, अब आगामी दिनमा के होला त्यो भोलि नै थाहा हुन्छ है। अनि यसो बाध्यताले हामी उनीहरूको भविष्य बनाउन टाढिएको हुन्छौँ। टाढिँदाखेरि सँगसँगै उनीहरूसँग मायाको दूरी धेरै हुन्छ कि जति पनि एउटा आमा र बच्चाको त्यो क्लोजिङ हुनुपर्ने त्यो हुन पाइँदैन क्या। अनि सो त्यो भएर पनि तपाईँ हामीले टाढै बसेर आफ्नो नानी बाबुहरूको सपना सँगसँगै अरू पनि यस्तो जसको कोही छैन उहाँहरूको चाहिँ एउटा सहारा बन्न सकौँ। महिनामा तपाईँहरूले धेरै गर्नुपर्छ भन्ने छैन नि, महिनामा 1000 आफ्नो नानी बाबु बच्चाहरूलाई गरेर महिनाको 1000 कमसेकम महिनाको प्रत्येक महिना 1000 रुपियाँ छुट्याउनु त त्यो नानी बाबुहरूलाई, उनीहरूको पनि भविष्य बन्यो नि त, उनीहरूको मुहारमा पनि खुसी आयो नि त, हो कि होइन ल भन्नु त।
उनीहरू पनि हाम्रै सन्तान हो। त्यो भएर त्यसरी सोच्नुपर्ने हुन्छ सबैजनाले, म चाहिँ त्यो भन्छु होइन। हाम्रो नानी बाबुहरूलाई पनि हामीले यही शिक्षा दिनुपर्छ। हामीले स्कुलको शिक्षाले मात्रै हुँदैन, हामीले घरमा बसेर दिनु सक्ने माया र शिक्षा दिन पाइएन। अनि हिजोको दिनमा मेरो पनि प्यारेन्ट्सले, मेरो पनि आमा पापाले यो नगर्नु भएको भए ममा यो फिल कसरी आउँथ्यो र? यो पनि एउटा ज्ञान हो कि एउटा भनौँ न घरमै पाइने ज्ञान हो, जस मैले पाएको संस्कार हो यो भनेको, बुझ्नु भएन। हिजोको दिनमा मेरो घरमा पनि यही संस्कारमा हुर्केको मान्छे हो म। खानु लाउनु नपाएकोलाई दिनुपर्छ है, पेटभरि खानु पाउनुपर्छ होइन, त्यो नै थियो कि जस्तो संस्कारमा म हुर्केँ मैले त्यो नै सिकेँ नि त। त्यस पछाडि मैले पाएको दुःखहरूले मैले भोको के हो होइन, अनि घाँस कपास बाँस यो चिजको चाहिँ मलाई एकदमै आवश्यकता परेको भएर नै मलाई यो चाहिँ गर्नुपर्छ भन्ने भएको हो नि त। स्टिल मसँग केही पनि छैन, न मसँग घर छ न मसँग सम्पत्ति छ, तर छ त छ के छ, त्यो पैसाले किन्न नसक्ने सबैभन्दा ठुलो मन छ, ब्रह्माण्ड जति नै ठुलो मन छ, लोभ लालच केही छैन, बस बाँचुन्जेल सबैलाई खुसी बनाउन पाऊँ सकेसम्म होइन, आफ्नो बच्चाको हेरचाह गर्न पाऊँ, उसलाई एउटा आमा र बाबा दुवैले गर्नुपर्ने कर्तव्य पुरा गर्न पाऊँ। माया त केवल दिन सक्दिनँ होला, सँगै बस्नु सक्दिनँ होला म होइन, अब तर पनि टाढै बसेर भए पनि उसको आवश्यकताहरू पुरा गरेको छु र उसलाई पर्ने गर्नुपर्ने सबै थोक मैले गरी नै राखेको छु र गर्ने नै छु। अनि सो यही नै हो, अब के भन्ने र। त्यो कारणले चाहिँ म तपाईँहरूलाई भन्छु, मसँग चाहिँ छैन, म त भएन भन्ने हुँदैन, कहिले पनि मान्छेलाई भरिपूर्ण हुँदै हुँदैन, बुझ्नु भएन। नभएको खण्डमा चाहिँ हामीले गर्नु सक्नुपर्छ, अनि नै हामी मान्छे हो क्या, बुझ्नु भएन। अब सेलरी यति आउँछ, घरमा फलानालाई यति, ढिस्कानालाई यति, दारू खानु पऱ्यो यति होइन, यो यति गर्नु पऱ्यो, अनि हामी छोरी मान्छेहरूले यो मेकअप यतिको लागि, यो लिपस्टिक किन्नु पऱ्यो, यो पाउडर, यो क्रिम, कुनै के के जति छुटाउँदै गर्दाखेरि कमसेकम हाम्रो परिवारदेखि बाहिर अर्को पनि हाम्रो परिवार छ है, उनीहरूको लागि पनि छुटाउनुपर्छ। 1000 भनेर कमसेकम 1000 छुटाउनुहोस् के। हामी कैयौँ परदेशीहरू छौँ, घरदेशीले नसक्नु भए पनि हामी परदेशीको त महिनामा क्युँ क्युँ सेलरी आउँछ होइन, यसो त्यो सेलरीबाट कमसेकम नेपालको 1000 रुपियाँ छुटाउनु न। आज मैले किन यो बोलिरहेको छु भन्दाखेरि अब के भन्ने तपाईँहरूलाई होइन, यो समाजमा चाहिँ एउटा खालको परिवर्तन ल्याउन भन्ने मेरो सोच हो। कुनै पनि दिनदुखीले खानु नपाउने, लाउनु नपाउने होइन, शिक्षादेखि लिएर अनि स्वास्थ्यमा चाहिँ औ नहोस् भनेर कि कतिले चाहिँ अब भनौँ न अस्पताल जानु नपाएर छटपटाइराखेको देख्दाखेरि होइन, कतिले खानु नपाएर भोक भोकै ऊ देख्दाखेरि त्यो नहोस् है भन्ने लागेर नै मैले यो अभियानहरू सुरु गरेको हो नि त, हो कि होइन भन्नु त। मैले किन यो महिनाको 1000 वर्षको 12,000 पनि जम्मा गरेको भन्दाखेरि ताकि यो कुराहरूलाई चाहिँ हामीले अलिकति भए पनि रोक्न सकौँ, उनीहरूलाई पनि यसो भोको रहनबाट उयो गर्न सकौँ होइन, खाना खुवाउन सकौँ भनेर महिनाको वर्षको 12,000 महिनाको 1000 रुपियाँ तपाईँले छुटाउनु भयो भने कैयौँको भोको पेटलाई हामीले खाना दिन सकिन्छ, बुझ्नु भएन? हस्पिटल जान नपाउनु भएकोलाई प्राथमिक उपचारको लागि हामीले हस्पिटलसम्म पुऱ्याउन सक्यौँ भने पनि त्यो ठुलो धर्म हो, ठुलो काम हो, बुझ्नु भएन? सो त्यो भएर मैले महिनाको 1000 वर्षको 12,000 रुपियाँ पनि जम्मा गर्ने गरेको छु, ताकि आउने दिनहरूमा त्यसले चाहिँ कैयौँको भविष्य सुन्दर बनाओस्, कैयौँलाई उपचार दिन सकोस्, कैयौँलाई खाना दिन सकोस् भनेर। के थाहा भोलि तपाईँ पनि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु। समय मैले अघि पनि भने, दिनपछि रात आउँछ, रात पछाडि दिन आउँछ भने चाहिँ सबैको एकै नास कहिले पनि चल्दैन। सो हिजो म सानो थिएँ भने आज अलि ठुलो भएँ, त्यस पछाडि अलिक ठुलो विवाह गरेँ, छोरीदेखि बुहारी बनेँ, बुहारीदेखि आमा बनेँ भने चाहिँ समयले हामीलाई यसरी नै निरन्तर त अगाडि लाँदै जान्छ, तर कहिले के हुन्छ कहिले के हुन्छ के जीवनमा। अनि त्यो भएर चाहिँ हामीले त्यसको लागि पनि संरक्षण गरौँ न भन्ने कुरा हो, बुझ्नु भएन? यो मैले गरिराखेको उठाइराखेको उहरू भनेको कसैलाई मतलब कसैको व्यक्तिगत फाइदाको लागि यो कदाचित होइन। यो भनेको एउटा कोही कसैको भोको पेटलाई पेटभरि खाना दिउँ, एउटा नाङ्गो शरीरलाई कपडा दिउँ, औषधि नपाएकोलाई औषधि दिउँ होइन, एउटा शिक्षा नपाएकोलाई शिक्षा दिन पाऊँ भनेर सुरु गरेको अभियान हो। यसमा हामी कुनै पनि कसैको पनि व्यक्तिगत फाइदा, व्यक्तिगत स्वार्थको लागि गरे होइन र यसलाई आगामी दिनमा ठुलो बनाउने मेरो सपना छ। त्यो।
यो सपना म एक्लैले पुरा हुँदैन, तपाईँहरू सबै जोडिनु पर्यो के, बुझ्नु भएन? तपाईँहरूलाई जबरजस्ती कर जस्ती गर्दिनँ, तर साँचो मन बोकेर आउनुहोस्, सच्चा मन बोकेर आउनुहोस्। तपाईँहरूलाई सधैँभरि welcome छ। त्यो मनमा कहिले पनि स्वार्थ चाहिँ लिएर नआउनुहोस्। मैले जति पनि युट्युब चलाउँछु, टिकटक चलाउँछु, यसमा मैले कहिले पनि व्यक्तिगत मेरो आफ्नो लाइफ हेरेको छुइनँ। भोलि युट्युब मनो भयो भने पनि, युट्युब मोनिटाइज भयो भने त्योबाट आउने रकम भनेको मैले दुःख गर्छु, यो भनेको मेरो सपना हो, सबैलाई एउटा खुसी दिन पाऊँ भने, यसमा सबैजनालाई जोड्न पाऊँ, तपाईँहरूलाई पनि एउटा चाहिँ मौका दिन पाऊँ जोडिने, होइन? सो त्यो भएर चाहिँ मैले यसलाई निरन्तरता दिएको। भोलिको दिनमा यो युट्युब च्यानल मोनिटाइज भयो भने योबाट आएको रकम 1 रुपियाँ पनि मेरो लागि होइन क्या, बुझ्नु भएन? यो सबै दिनदुखी असहायहरूलाई जाने कुरा हो। अनि तपाईँहरूले साथ सपोर्ट माया गर्नु भने यो असम्भव होला त? आउने महिनामा हाम्रो यो बचत 3 लाख रुपियाँ हुन्छ भनेपछि मलाई 3 करोड बनाउने मन छ के। हिजो म एक्लैबाट सुरु गरेको यो अभियान, बुझ्नु भएन? हाम्रो यो खाना खुवाउने यस्तो गर्ने त छँदैछ, यो बाहेकको महिनाको मन्थली 1000, वर्षको 12,000 हामीले एकैचोटि जम्मा गर्छौँ। त्यसलाई चाहिँ 1 लाख रुपियाँ हुनु बित्तिकै हामीले हाम्रै ग्रुपभित्रमा चाहिँ हामीले ब्याजमा हाल्छौँ के, त्यो फ्रीमा होइन, त्यो हामीलाई आवश्यक परेको बेला चलाउँछौँ, किनभने अरूबाट पनि त हामीले ब्याजमै चलाउँछौँ नि त, हो कि होइन? त्यो ब्याजबाट चाहिँ कुनै पनि दिनदुखीले सेवा पाओस् न भन्ने तरिकाले, बुझ्नु भएन? सो आज हामीसँग 3 लाख रुपियाँ छ भनेपछि भोलि मलाई 3 करोड बनाउने मन छ। त्यो 3 करोडले कतिजनाको मुहारमा खुसी ल्याउँछ होला, सोच्नु भएको छ? आज हामीसँग सानो रकम छ, भोलि ठुलो रकम भयो भने चाहिँ मैले के सोचेको छु भने हामीले दिनदुखीलाई 1 बोरा चामल, 2 बोरा चामल दिएर मात्रै सम्भव हुँदैन नि त, त्यसलाई जराइबाट कसरी मेटाउन सकिन्छ त, त्यतातिर सोचेको छु, बुझ्नु भएन? अब उहाँहरूलाई पनि आत्मनिर्भर बनाउनेतिर जानुपर्छ हामीले। आज हामीसँग सानो रकम छ, त्यो गर्न सकिँदैन। हर कोहीले चाहिँ आत्मनिर्भर बन्नुपर्छ है। हरेक मान्छेमा ट्यालेन्ट, कला छ, त्यसलाई चाहिँ हामीले नि उहाँहरूलाई चाहिँ प्राथमिकता दिएर उहाँहरूले गर्नुभएको होइन, उहाँहरूले बनाउनु भएको ऊहरू चाहिँ सामग्रीहरू चाहिँ हामीले हाम्रै उमा चाहिँ सदुपयोग गऱ्यो भने उहाँहरूलाई हौसला मिल्छ। उहाँहरूले के सोच्नुहुन्छ, आफूलाई के भन्छ, बोझ ठान्नुहुन्न, बुझ्नु भएन? आफूलाई बोझ ठान्नुहुन्न, म त आफ्नो परिवारको बोझ हो, मलाई त अरूले हेरचाह गर्नुपर्छ, अरूले कमाएर खुवाउनुपर्छ, गर्नुपर्छ भन्ने सोच्नुहुन्न। उहाँहरूले आफूले मैले त मेरो लागि आफैले मिहिनेत गरेर बाँचेको छु नि भन्ने उहाँहरूलाई गर्व फिल गराउनुपर्छ। अहिलेको उमा मैले धेरैजना देखेको छु कि मसिनो बच्चाहरू पनि देखेको छु, स्पाइनल इन्जुरी ताकि उहाँहरूको लागि पनि एउटा आत्मबल र अनि उहाँहरूको लागि एउटा सुनौलो भविष्य पनि बनाउँ न तपाईँ हामी। उनीहरू आजको कोपिला, उनीहरूको कम्मरदेखि उँधो पो चल्दैन त, शरीर पो चल्दैन त, आत्मा त चल्छ नि त, हो कि होइन? आत्मा त छ नि त, आत्मा बलियो भने सबै थोक सम्भव छ, बुझ्नु भएन? इक्जाम्पलको लागि सोच्नु न तपाईँ हामीले झमक घिमिरे उहाँलाई हेर्नुहोस्, उहाँ इक्जाम्पल कति ठुलो हुनुहुन्छ, उहाँ बोल्नु सक्नुहुन्न, हिँड्नु सक्नुहुन्न, अब पढ्नको लागि उहाँ स्कुल गएर पढ्नु पनि भएको होइन नि त। हामीले मनबाट आत्माबाट सोच्यौँ भने असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव छ, होइन? हरेक कुरा सम्भव छ। अनि तपाईँको एउटा अहिले हेर्नु न, म त केही गर्नु सक्दिनँ भनेर हार मानिराख्नु भएको हुन्छ नि त, उहाँहरूको लागि एउटा चाहिँ के अरे, ठ्याक्कै नाम आएन हौ, हेटौडाको के जति भाइ बिचरा, उसको हात पनि छैन, खुट्टा पनि छैन, बस उसको मन राम्रो भएर उसको ट्यालेन्ट, उसको मेहनतले गरेर उसले कस्तो राम्रो माया गर्ने श्रीमती पाएको छ। उसले हार मानेन जीवनसँग कहिले पनि। ऊबाट पनि धेरै कुरा सिकौँ न। त्यो भाइको नाम के अरे, खै के जति मोक्तान हो कि बोमजन हो, योन्जन समथिङ के छ हौ, समीर अमिर, समीर अमिर, अमिर समीर समथिङ के छ हौ। मुखले कस्तो राम्रो पेन्टिङ गर्छ क्या, त्यो पेन्टिङ कि के भन्छ त्यो, के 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 बनाएर पेन्टिङ नै होला क्या, पेन्टिङ गर्ने। त्यो भाइबाट पनि सिकौँ न हामीले, असम्भव भन्ने के छ? त्यो भाइले बिचरा मुखले उ गरेर कस्तो राम्रो राम्रो गरेर, मान्छेले हरेक मान्छेले कोसिस गर्ने हो, आफूले आफ्नो निर्भर आफै बन्ने हो। त्यो भाइ आफ्नो निर्भर बनेन, उसले आफू मात्रै होइन, आफ्नो श्रीमती र बालबच्चा एउटा छोरा भएको भूमिका निभाएको छ कि उसले आफ्नो आमा बालाई, आफ्नो श्रीमतीलाई, आफ्नो बालबच्चाको सुनौलो भविष्यलाई आफ्नो मुखले कोरेको छ कि। उसले कोरेको केवल त्यो ऊ चित्र मात्रै होइन कि, एउटा पेन्ट गरेको मात्रै होइन, उसले कोर्दै गरेको त्यो मुखले गरेको मेहनत छ नि, त्यो भनेको उसले आफ्नो सन्तानको भविष्य कोरिरहेछ, बुझ्नु भएन? श्रीमतीको खुसी कोरिरहेछ, आमा बुवाको मुहारमा खुसी कोरिरहेछ। त्यसरी बुझ्नु पर्यो। तपाईँ हामीले नसक्ने भन्ने के छ? तपाईँ हामी स्वास्थ्य छौँ, हात खुट्टा दुवै छ भने हामीले हरेक थोक गर्न सम्भव छ, बुझ्नु भएन? पैसा छैन, यो छैन भनेर कहिले पनि गर्नु हुँदैन। आफूले सक्ने आफ्नो क्षमता अनुसारको काम हामीले गर्नुपर्छ, लजाउनु हुँदैन। अनि त्यो भाइलाई हेर्छु कि कस्तो गर्व लाग्छ, वाउ भन्ने लाग्छ कि। अनि त्यस्तो भाइलाई एउटा कस्तो राम्रो असल श्रीमती पाएको कि त्यो बहिनीलाई पनि साँच्चीकै रेस्पेक्ट गर्नुपर्छ क्या। म चाहिँ गर्छु कि जति पनि माया भनेको त्यो हो नि त। माया भनेको रूप र धनसँग गरिन्न के, मनसँग गर्नुपर्छ क्या। साँच्चै त्यो बहिनी कति धेरै हुन्छ नि त, एउटा त्यो भाइको लागि चाहिँ वरदानै हो कि भगवान्को। त्यो भाइको मन सफा र साँचो थियो नि त, त्यो भएर के बोल्दा बोल्दा मलाई कति अलिकति ऊ पनि लाग्यो। कतिपय चाहिँ अहिले यस्तो पनि भइरहेछ कि अस्ति भर्खरै मात्रै एकजना दादाले बिचरा हिजोको दिन उहाँको पनि राम्रो थियो क्या, जब उहाँ अपाङ्ग अशक्त हुनुभयो, खै कति वर्ष भएको रहेछ, श्रीमतीले स्याहार्नु भयो, लास्टमा श्रीमतीले छोडेरै हिँडिदिनु भएछ कि, किनभने उहाँ अशक्त हुनुभयो नि त, कम्मरदेखि उँधो नचल्ने हुनुभयो। तर उहाँको आत्मा त त्यही हो नि त। शरीर राम्रो हुँदा र कमाउनु सक्दा पैसा हुँदा मात्रै हेर्ने होइन नि त। वास्तवमा हामीलाई चाहिएको आवश्यकता भनेको त त्यो बेला हो नि त। जुन बेला आवश्यकता परेको छ त्यो बेला चटक्कै छोडेर जाँदा त्यो के माया भयो भन्नु त। एउटा जसलाई चाहिँ जन्मजातैदेखि त्यस्तो देख्दै देख्दै पनि म उसलाई जुनीभरि साथ दिन्छु भनेर आउने ती महिलालाई हेरेर सिक्नुहोस् कि, त्यो बहिनीलाई हेरेर सिक्नुहोस्। मैले ठ्याक्कै उहाँहरूको नाम भुलेँ, त्यो भाइ बमजन हो कि यन्जन हो, तामाङ हो, हेटौँडाको हो, मुखले पेन्ट गर्नु भनौँ न, केही चित्रहरू कोर्नुहुन्छ कि उहाँले रङ्गी बिरङ्गी त्यो कोर्दै गर्नुभएको त्यो चित्रकलामा चाहिँ, चित्रकला पेन्टिङ कि पेन्ट गरेर भनौँ, मलाई इक्जाम्पल भन्नु आएन, त्यो नै हो। तर त्यो भनेको उहाँले कोर्नुभएको त्यो मात्रै होइन, उहाँले बुझ्नेको लागि हजारौँलाई चाहिँ एउटा मार्गदर्शन पनि गर्नुभएको छ, बुझ्नु भएन? त्यो भाइले चाहिँ सामाजिक सञ्जालमा त्यसरी आफ्नोहरू राख्दै गर्दाखेरि त्योबाट चाहिँ कतिले के सिक्नु पऱ्यो भने ओहो उहाँले गर्नु सक्नुहुँदो रहेछ, हामीले किन सक्दैनौँ भन्ने हो, त्यो कुराहरू सिक्नुपर्छ के, बुझ्नुभयो कि बुझ्नु भएन? हामीले अरूलाई हेरेर ए नि बिचरा भन्नुको सट्टामा हामीले हरेक मान्छेदेखि धेरै कुरा सिक्नु सकिन्छ, बुझ्नुभयो नि? मैले पनि उसले यो गर्नु सक्दा भने मैले पनि गर्नु सक्छु नि, मैले पनि गर्नु सक्नुपर्छ। मसँग त हात छ, खुट्टा छ, म हिँड्नु सक्छु, चल्नु सक्छु, म स्वस्थ छु, म त गर्नु सक्छु है भन्ने त्यो हुनु पर्यो। कतिपय चाहिँ अहिले म त पैसा पनि छैन, म केही गर्नु सक्दिनँ भन्ने भइरहेको हुन्छ नि त। हामीमा प्रत्येक मान्छेमा ट्यालेन्ट हुन्छ, त्यसलाई चिन्नु सक्नु तपाईँ हाम्रो आफ्नै ऊ हो, त्यसलाई चिन्नु पर्यो, त्यसलाई कसरी अगाडि बढाउने के गर्ने भन्ने चाहिँ तपाईँ हामीले चिन्नु सक्नु पर्यो आफूले आफूलाई, बुझ्नु भएन? हरेक मान्छेमा हरेक खालको ट्यालेन्ट हुन्छ, ममा भएको तपाईँमा नहोला, तपाईँमा भएको ममा नहोला, अलग अलग हुन्छ। तर हामीले चिनेर त्यसलाई सदुपयोग गर्नु पर्यो। मैले भनेन मसँग पनि यो मन थियो होइन, मलाई अरूलाई सेवा गर्ने मन थियो, मसँग धन थिएन र छैन पनि, तर पनि म यही मनलाई चाहिँ दर्शक सामु चाहिँ ल्याएर, दर्शक श्रोता भनौँ तपाईँहरू सामु ल्याएर चाहिँ यसलाई यस्तो है भनेर मैले तपाईँहरूसँग हेल्प मागेर म स्वयंले गरेर होइन, मैले 1000 गरेँ, तपाईँले 1000, अर्को साथीले 1000 गर्दा गर्दै हजार हजार गरेर लाख हुन्छ, लाख लाख मिलेर करोड बन्छ नि त, त्यो हो कि। सो त्यसरी गर्न सकिन्छ। ममा भएको भाव अनि ममा भएको एउटा भावना, मेरो भनौँ न क्षमता, ममा भएको ट्यालेन्ट यही हो र मैले यसलाई चाहिँ अब मैले यतिकै राख्नु हुँदैन, मैले सामाजिक सञ्जालबाट केही गर्नुपर्छ है, दिन दुखीको लागि केही गर्नुपर्छ। यो भनेको मेरो व्यक्तिगत स्वार्थको लागि होइन, मैले मेरो लागि गरेको होइन, मैले यो चाहिँ गर्नुपर्छ, आगामी दिनमा हाम्रो बालबच्चालाई पनि यो सिकाउनुपर्छ है, यो चाहिँ गर्नु जरुरी छ भनेर गरेको। सो त्यो भएर चाहिँ तपाईँ हामीले हरेक मान्छेबाट चाहिँ एउटा एउटा कुरा सिक्नुपर्छ, हो कि होइन? अनि सो त्यो भएर चाहिँ म त्यो भन्न चाहन्छु, यो पैसा भनेको यस्तै हो, आज छ भोलि छैन। अनि सुखपछि दुःख पनि हुनसक्छ, दुःखपछि सुख हुनसक्छ होइन। म चाहिँ चाहन्छु दुःखपछि नै सुख होस् के। मैले चाहिँ सुखपछि दुःख पाएँ, दुःख पछाडि अब के हुन्छ त्यो थाहा छैन। म चाहिँ सानोमा अब भनौँ न, अब घरमा त सुखमै हुर्केको, त्यस पछाडि दुःख पाएँ, अब दुःख पछाडि के हुन्छ त्यो थाहा छैन। सो जे हुन्छ त्यसको लागि I'm ready है।
रेडी टु गोमा हो। म जे भए पनि खुसी छु र ओकेमा छु। सो आजको भिडियो यस्तै यस्तै भयो। अनि मैले भन्नु खोजेको के त भन्दाखेरि अब यो दसैँमा चाहिँ तपाईँ हामी सबैजना मिलेर मैले सुरु गरेको अभियानमा तपाईँहरू सबैजना मिलेर प्लिज सपोर्ट गर्नुहोला। यो दसैँ भव्य र सभ्य बनाऊँ होइन, खुसी बाँडौँ। यो यसपालिको दसैँ एकदमै राम्रो बनाऊँ। आगामी आउने दिनहरूमा कस्तो होला के होला, आउने साल के होला त्यो थाहा छैन। यो साल चाहिँ एकदमै राम्रो बनाऊँ। तपाईँहरूको साथ सपोर्टको खाँचो छ प्लिज होइन। सकेको आफ्नो ठाउँबाट जति सक्नुहुन्छ त्यति सपोर्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। यो मेरो आफ्नो व्यक्तिगत लाइफको लागि होइन, तपाईँहरूले कतिपयले चिन्नु भएको छ, बुझ्नु भएको छ होइन। तपाईँहरूले प्लिज है गरिदिनुहोस्। मैले चाहिँ जसको कोही छैन उहाँहरूको मुहारमा खुसी ल्याउने कोसिस प्रयास गरेको छु। तपाईँहरूको लागि एउटा यो भनौँ न मौका मिल्नेछ है। सो यो मौका नगुवाउनु होला। अनि मौका आउँछ पर्खिँदैन भन्छ नि त, सो त्यस्तै हो भने चाहिँ आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? मैले त्यो बिचमा इक्जाम्पल पनि जोडेँ होइन। सो जिन्दगी भनेको यही नै हो है। सो अब चाहिँ भने मैले भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते, बाई बाई, लभ you. मन हुनु पर्यो धनभन्दा ठुलो, यत्रो ठुलो मन हुनु पर्यो। सो अनि मनैबाट खुसी हुनुपर्छ। हस्, बाई बाई।